देउवा र खड्काको घरमा भेटिएको भनिएको जलेका नोटमाथि अनुसन्धान सुरु। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र निवर्तमान ऊर्जा मन्त्री तथा काङ्ग्रेस नेता दीपक खड्काको घरमा भेटिएको भनेका जलेका नोटको अनुसन्धान अघि बढाएको छ। जेनजी आन्दोलनको क्रममा भएको भदौ 24 गते देउवा र खड्काको घरमा आगजनी हुँदा ठूलो मात्रामा भण्डारण गरेर राखिएको रकम जलेको भन्दै विभिन्न भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। विभागको टोलीले देउवा र खड्काको जलेको घरमा पुगेर जलेका नोटका केही टुक्रा र खरानी सङ्कलन गरेको छ। देउवा र खड्काको घरमा जलेको अवस्थामा भेटिएको भनिएको नेपाली र विदेशी मुद्राको भिडियो र फोटोको रेफरेन्सिक जाँच गरेर घटनाको अनुसन्धान अघि बढाएको अधिकारीहरूले बताएका छन्। दुवै घर जलेको तेस्रो दिनपछि मात्रै प्रहरीले उनीहरूको घरमा बाहिरका मानिसलाई प्रवेश रोक लगाएको थियो। घटना भएको 13 दिनपछि मात्रै विभागले अनुसन्धान अघि बढाएको हो। विभागले नमुनाका रूपमा लिएको खरानी र टुक्रा सक्कली नोट भएको पुष्टि भएमा उनीहरू सम्पत्ति शुद्धिकरण अनुसन्धानमा तानिने बताइएको छ। यसैबीच नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई बदनाम गर्न सामाजिक सञ्जालमा विभिन्न भ्रामक खबर फैलाइएको यसअघि बताएका थिए। देउवाको निजी सचिवालयले विज्ञप्ति प्रकाशित गरी देउवा निवासमा अत्याधिक पैसा भेटिएको, जलेका नोटका अंशहरू निवास परिसरमा जताततै भेटिएको, पैसाको सुरुङ रहेको जस्ता कपोलकल्पित समाचार सम्प्रेषण भएको जनाएको थियो। जनमानसमा अपमानित गर्ने मनसायले प्रविधिको गलत प्रयोगबाट विभिन्न ठाउँमा विभिन्न समयका जलेका नोटका दृश्यहरू जोडेर सम्पादित फोटो र भिडियोहरू युट्युब तथा सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको देउवाका स्वकीय सचिव भानु देउवाले स्पष्ट पारेका थिए। सामाजिक सञ्जालमा देखाइएका दृश्यहरू कपोलकल्पित, अतिरञ्जित र भ्रामकका साथै दूषित मनसायले बदनाम गर्ने उद्देश्यले फैलाइएका भ्रामक समाचार हुन्, विज्ञप्तिमा भनिएको छ। यस्ता बदनाम गराउने उद्देश्यले विशेष गरी सामाजिक सञ्जालहरूमा फैलाइएका हल्लामा कुनै सत्यता नभएको स्पष्ट पार्दछु, विज्ञप्तिमा भनिएको थियो। विज्ञप्तिमा पूर्व प्रधानमन्त्री देउवा र पत्नी आर्जु राणामाथि डकैती शैलीमा आक्रमण भएको बताइएको थियो। जेनजीको आन्दोलनलाई धमिलो बनाई आफ्नो कुत्सित मनसाय पूरा गर्ने विभिन्न समूहहरूले 24 गते बिहानैदेखि अकल्पनीय ढङ्गको आतङ्क सिर्जना गर्ने, राजनैतिक दलको कार्यालय र नेताहरूको निजी निवास आक्रमण गर्ने जस्ता आपराधिक क्रियाकलाप भएको प्रति भर्त्सना गर्दछौँ। भदौ 24 गते डकैतीको शैलीमा नेपाली काङ्ग्रेसका सभापतिको निवासमा प्रवेश गरेर सभापति देउवा, उहाँकी धर्मपत्नी केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवा लगायतमाथि साङ्घातिक आक्रमण भएको हो, विज्ञप्तिमा उल्लेख छ। देउवाले विभिन्न सामाजिक सञ्जालमा घरभित्र रहेको अन्डरग्राउन्ड ट्याङ्कीलाई विभिन्न अनुमान गरेर प्रचार प्रसार गरिएको देखिएको भन्दै उक्त पानी ट्याङ्की रहेको स्पष्ट पारेका छन्। उनले गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना प्रकट गरेका छन्। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते बुढानीलकण्ठस्थित देउवा निवासमा आक्रमण हुँदा पूर्व प्रधानमन्त्री देउवा र पत्नी आर्जु राणा घाइते भएका थिए। देउवा दम्पतिको हाल उपचार भइरहेको छ। यसैबीच असोज 3 गते नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नो निष्कर्ष भन्दै दुई विकल्प सुनाए, एक नियमित महाधिवेशन र अर्को विशेष महाधिवेशन। भदौ 23 र 24 गते काठमाडौँसहित देशभर भएको जेनजीको आन्दोलनपछि उत्पन्न परिस्थितिको अध्ययन गरेर थापाले दुई विकल्प अघि सारेका हुन्। उनले नेता र पार्टीले अहिले गर्नुपर्ने 5वटा दायित्वको सूची पनि सार्वजनिक गरेका छन्। दायित्वको 5 नम्बरमा पार्टी आमूल परिवर्तनका लागि पुनर्गठन गर्नुपर्ने र विधि सम्मत हुनुपर्ने उल्लेख गरेका छन्। गगनको पछिल्लो अभिव्यक्ति हेर्दा उनी तत्कालै नेतृत्व परिवर्तन गरी पार्टीलाई पुनर्गठन गर्नुपर्ने पक्षमा देखिएका छन्। तर गगनको यो चाहना र प्रयासलाई पार्टीबाटै निर्णय गरेर ब्रेक लगाइसकिएको छ। जेनजी आन्दोलनको क्रममा ध्वस्त पार्टी कार्यालयमा शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तत्काल कसैलाई कार्यभार नदिने निर्णय गरेको छ। उक्त बैठकमा गगन पनि सहभागी थिए। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यति बेला अस्पतालमा उपचाररत छन्। भदौ 24 गते जेनजीको आक्रमणबाट घर जल्दै गर्दा देउवा दम्पतिमाथि पनि आक्रमण भएको थियो। त्यस यता नेपाली काङ्ग्रेसमा नेतृत्व हस्तान्तरणको बहस अलि चर्किएको छ। गगनले दिएको विकल्प अनुसार अहिले नै नेतृत्व फेर्न सभापति निकट समूहका नेताहरू तयार देखिन्नन्।
नेतृत्व परिवर्तनको समय यो होइन। सभापतिजी स्वास्थ्य लाभ गरेर फर्किएपछि कुरा गर्ने विषय भए उपसभापति पूर्णबहादुर खड्काले भने, अहिलेलाई काङ्ग्रेसको आधिकारिक लाइन भनेको कार्य सम्पादन समितिको बैठकले जे निर्णय गर्यो त्यो नै हो। कार्य सम्पादन समितिले अहिले कार्यभाग कसैलाई नतोक्ने, विशेष महाधिवेशन नगर्ने र यसबारे छलफल सभापति स्वास्थ्य लाभ गरेर फर्किएपछि गर्ने निर्णय गरेको छ। पार्टीका प्रवक्ता समेत रहेका सभापति निकट नेता डाक्टर प्रकाश शरण महतले त निर्धारित समयमा पार्टी महाधिवेशन गराउने जिम्मेवारी पदाधिकारीलाई पनि दिएको भन्दै सभापतिमाथि दोष थुपार्ने काम गलत भएको सुनाए। काङ्ग्रेसको 15औं महाधिवेशन नियमित समयमा हुने हो भने आगामी मङ्सिरमा हुनुपर्छ, तर सदस्यता नवीकरण र वितरणको काम नहुँदा मङ्सिरमा हुने सम्भावना छैन। निर्धारित समयमा निर्वाचन गर्ने जिम्मेवारी उहाँहरू पदाधिकारीलाई दिएको थियो। पार्टी नेतृत्वले पूरा स्वतन्त्रता दिएको थियो। त्यो कुरा उहाँहरू गगन सहितले भुल्नु भएन। हामीले त चाहेकै छौँ समयमै अधिवेशन सम्पन्न होस् र त्यस मार्फत नयाँ नेतृत्वको निर्वाचन होस्, तर तयारी गर्ने काम उहाँहरूको थियो। महतले भने, कुरा गर्न सजिलो हुन्छ, काम गाह्रो हुन्छ। धेरै कुरा भएको छ, काम कम भएको छ। त्यसकारण सम्पूर्ण दोष एउटा व्यक्ति वा पार्टी सभापतितर्फ पन्छाएर हामी कोही पनि जिम्मेवारीबाट मुक्त हुँदैनौँ। जसको जति जिम्मेवारी छ सबैले त्यो जिम्मेवारी किन पूरा गर्न सकिएन त्यो जिम्मेवारी लिनुपर्छ। परिस्थिति परिवर्तन भएसँगै उपचार समेत पूरा नहुन्जेल कुर्न नसक्ने गरी बहस गर्नु उचित नभएको महतको भनाइ छ। आइतबार निजी निवास महाराजगञ्जमा पत्रकारहरूसँग कुरा गर्दै उनले पार्टीका महामन्त्री गगन थापाप्रति लक्षित गर्दै देउवाको उपचार समेत पूरा नहुँदै तत्कालै नेतृत्व छाड्नुपर्छ भन्ने कुरा उचित नरहेको टिप्पणी गरे। आक्रान्त अवस्थामा संवेदनशील हुन नसक्नु दुर्भाग्यपूर्ण रहेको उनको भनाइ थियो। आलो घाउ ठिक नहुँदै चलाइएको बहसप्रति गम्भीर बन्नुपर्ने उनले बताएका छन्। अहिले आफ्नो कमजोरी हटाउने, पार्टी एक बनाउने बेला हो। घाउमा नुन छर्ने प्रवृत्ति गलत भइरहेको छ। उनले भने, अभिभावकमाथि साङ्घातिक प्रहार भएको बेलामा उपचार पूरा हुन दिँदा आकाश खस्छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले जेनजी आन्दोलनका क्रममा नेताहरूको घरमा नोट जलेका विषयमा प्रमुख सञ्चार माध्यमले प्राथमिकताका साथ समाचार नदिएको भन्दै असन्तुष्टि जनाएका छन्। पूर्व पत्रकार समेत रहेका मिश्रले नेताका घरमा नोटका खात जलेको भिडियो हेर्न युट्युबरहरूमा भर पर्नु परेको टिप्पणी समेत गरेका छन्। जुन दिन नेताको घरमा कोठाभरि नोटका खात जलेको भनिएको भिडियो सार्वजनिक भयो, प्रमुख मिडियाले त्यसको समाचार सम्प्रेषण गर्नु पर्थ्यो कि पर्थेन, त्यसको फलोअप गर्नु पर्थ्यो कि पर्थेन? जुन मिडियाले गरे ती स्तुत्य छन्। आम सर्वसाधारण मूलत युट्युबरहरूमा भर पर्नु पर्यो, मिश्रले सोमबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्। ती जलेका नोटका डङ्गुरहरू पत्रकारिताको दृष्टिकोणबाट ब्यानर हेडलाइनको सामग्री हो कि होइन? कतिवटा प्रमुख अनलाइन न अनलाइन मिडियाले त्यसलाई महत्त्वका साथ छापे, कसैले याद गरेको छ? भदौ 24 गते जेनजी आन्दोलनका क्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा आगजनी हुँदा ठूलो मात्रामा भण्डारण गरेर राखिएको रकम जलेको भन्दै भिडियो सार्वजनिक भएका थिए। यस्तो छ रविन्द्र मिश्रले लेखेको पुरा स्ट्याटस। आज बिहानै मनमा मिडियाबारे आएको कुरा। 1. जुन दिन नेताको घरमा कोठाभरि नोटका खात जलेको भनियो भिडियो सार्वजनिक भयो, प्रमुख मिडियाले त्यसको समाचार सम्प्रेषण गर्नु पर्थ्यो कि पर्थेन, त्यसको फलोअप गर्नु पर्थ्यो कि पर्थेन? जुन मिडियाले गरे ती स्तुत्य छन्। आम सर्वसाधारण मूलत युट्युबरहरूमा भर पर्नु पर्यो। 2. ती जलेका नोटका डङ्गुरहरू पत्रकारिताको दृष्टिकोणबाट ब्यानर हेडलाइनको सामग्री हो कि होइन? कतिवटा प्रमुख अनलाइन न अनलाइन मिडियाले त्यसलाई महत्त्वका साथ छापे, कसैले याद गरेको छ? 3. एक दुईजनाले प्रमाण बिना भनेको भरमा राजाले गैंडा बेचेर खाए भन्ने मिडियाहरू स्पष्टै रूपमा देखिएको त्यति ठूलो समाचारबारे किन मौन बसे होलान्? 4. मेरो निष्कर्ष, गत 20 वर्षमा यो देश, राज्य र समाजलाई जे जति क्षति पुगेको भए पनि उनीहरूलाई महान गणतन्त्र जोगाउनु छ, त्यति हो। देश बरु पतन भए होस्, गणतन्त्र चाहिँ चाहियो। गणतन्त्र जोगाउन खोज्दा देश बर्बाद भएर लोकतन्त्र प्रजातन्त्र समेत जाने स्थिति नआओस्, त्यति चाहिँ ख्याल गरिदिनुहोला। त्यो बेलामा पनि मलाई नै गाली गरेर नबसिदिनुहोला। तपाईहरू सबैको जय होस्, नेपालको जय होस्, धन्यवाद भनेर रविन्द्र मिश्रले लेखेका छन्।